आदरणीय दर्शकवृन्द, यो चाहिँ मान्छे छिर्ने गेट है। यो चाहिँ अहिले हामी यो मान्छे छिर्ने ठाउँ, यो मान्छे छिर्ने ठाउँ, यो तल चाहिँ ल छिरेरै देखाइदिनुहोस् ल।
मान्छे छिर्ने गेट म उतापट्टि साइडबाट म छिरेर देखाइदिन्छु।
अब हो यसरी छिर्ने हो।
यसो
अब यताबाट आउँछ, उताबाट मान्छे छिर्ने गेट यो चाहिँ मान्छे छिरोस् भनेर, तलबाट चाहिँ फेरि कङ्गारूहरू चाहिँ नछिरोस् भनेर।
यस्तै गरेर
अब यसरी त्यहाँबाट छिर्दैन कङ्गारूहरू।
कङ्गारू छिर्छ होला नि त्यहाँबाट हो र, छिर्नु सकिन्छ।
अब यो माथिको भिर छ।
तर कङ्गारू उफ्रिन्छ नि त।
अब यो भिर छ, यो भिरमा चाहिँ हामी जानु सक्दैन, एकदम ठाडै छ यो उकालो।
किनभने यसले पानी परेछ अनि क्याच क्याच रहेछ क्या,
ठाडै ठाडै उकालो छ यो, छिर्नु सक्दैन।
अनि क्याच क्याच रहेछ क्या,
अब यता चाहिँ यो बाटैबाट जाने हो।
हिलो हिलो छ जस्तो छ।
अब यताबाट यो गाउँ एकछिन हेरौँ न त, अब कस्तो देख्दैछ यो ठाउँबाट। यो गाउँलाई चाहिँ जुम गरेर हेरौँ है। ए जुम त कहाँ के भन्छ भने यस्तो गरेर हेर्नु, जुम त बिस्तारो। ल हेर्नुहोस्, जुम गरेर हेर्दाखेरि यस्तो देखिन्छ। यहाँबाट माथि डाँडाबाट नि यस्तै देख्ने हो, तर यहाँबाट चाहिँ यस्तो देखिन्छ। ल अब गाउँ देखिँदैन, माथिबाट चाहिँ अलिक नजिक देखिन्छ। अब हामी माथि डाँडा जाँदैछौँ अहिले। Thank you. ल हेर्नुहोस्, अब डाँडा जाँदैछ। अब यहाँ चाहिँ अहिले चाहिँ हामी यता जङ्गलतिर पस्दैछ, जङ्गलतिर पस्दैछ अहिले। अहिले यो चाहिँ हामी जङ्गलमा देखाउँदैछु। यो चाहिँ माथि टुटे तिनजुरे देउराली भन्छ नि, हो त्यो जस्तै छ यो, चौरी चौरी छ।
यहाँबाट एक घन्टा लाग्छ टाढा पुग्नु।
लाग्छ होला झन्डै एक घन्टा त लाग्दैन।
दुम्सी भेट्ने यही हो।
दुम्सी भएको चाहिँ उता अस्ति मैले त्यो सर्टकट बाटो गएको थिएँ कि, त्यस कारण दुम्सी भेटेको त्यहाँ चाहिँ। अहिले चाहिँ हामी चाहिँ बाटै बाटो जाउँ न, अब कहाँ त्यो सर्टकट बाटो गइरहने।
होइन, हिलो नभए त जता पनि हिलो गेच गेच रहेछ होइन।
अब परैबाट जाउँ, भरे झर्दा चाहिँ अलि वरतिरबाट तार छिरेर आउनु, तार छिरेर आउनु छ नि। यो चाहिँ टुटे देउराली के टुटे हरियाली झन् रुखको छ नि, टुटे देउराली के भन्छ नि, त्यस्तै छ।
त्यो
अब यताबाट हेर्दाखेरि यहाँ चौरी चौरी खुल्ला खुल्ला घाम। ल हेर्नुहोस् दर्शकवृन्द, यो चौरीहरू टुटे देउराली चौरीहरू चाहिँ यताबाट सर्लक्कै। यहाँ एउटा रातो पुल पनि छ है फेरि, यो फलामे पुल भन्छ, रातो पुल, फलामे पुल। हर्क साम्पाङले फलामे पुल बनाएको भन्दा नि त यस्तै छ ठ्याक्कै यो फलामे पुल। यो टुटे देउराली हो। त्यतातिर चाहिँ बारेछ यिनीहरूले। ल यो रुखहरू कस्तो छ सुकिसकेको, फलामे पुल। ल यतातिर चाहिँ यहाँ चाहिँ के पाउँछ भने यो त्यो के अरे कङ्गारू मात्रै पाउँछ। चराहरू यो टुटे देउरालीमा चरा हुँदैन नि, अब गुराँस फुल मात्रै हुन्छ माथि, कोटलिङ्गाहरू गुराँस फुलहरू त्यस्तो मात्रै हुन्छ। अहिले चाहिँ मान्छे सदा त मान्छे लाइनै लागेर हिँड्थ्यो, आज चाहिँ हिँडेर हिँड्छ हौ। खै यहाँ पहिला देख्दिनँ नि कि हिँडेछ कि, पहिला त यहाँ मान्छे लाइन लागेर हिँड्थ्यो। ल अब यसो गरेर हिँड्ने हो माथि राखेर। अहिले चाहिँ टुटे देउराली हो माथि, यो माथि तिनजुरे डाँडा यही हो नेपालको। यहाँ चाहिँ पानी उम्रेको जस्तो छ है, यो पानी उम्रेकोमा चाहिँ बिस्तारो हिलो हिलो रहेछ।
नेपालकै जस्तो रहेछ है यो त, सेम। नेपालमा बाटो यस्तै त हुन्छ होइन र? यस्तै पानी उम्रेको, यस्तै खोल्सामा हिलो, टुटे देउराली, वल्लो भन्ज्याङ पल्लो भन्ज्याङ, यो पाखा हेर्नु ट्याक्कै सेम छ त, सेम टु सेम। अब उताबाट आउने बाटोसँग मिस्छ हाम्रो, त्यहाँ जोडिन्छ। त्यो बाटो जोडेपछि त्यो बाटैबाट जानुपर्छ। उता पल्लो गाउँबाट आउने बाटो, गाउँ त छैन पल्लो गाउँमा, त्यहाँ चाहिँ फार्महरू छ, फार्महरू छ है गाउँ। दर्शक वृन्द ल हेर्नुहोस् अब यो जङ्गलमा के मन परेर हिँडेको होला यस्तो है। एक्सर्साइज भनेको चाहिँ यस्तै हुनुपर्छ। ऊ कङ्गारू आएको हेर्नु त है, फुत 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 फुत्ती गएको। ल हेर्नुहोस् कङ्गारू कुदेको, रु कुद्दैछ कङ्गारू। यो गेटबाट छिर्यो यिनीहरू कङ्गारू।
टङ टङ गर्छ है।
तार यो बाटै रहेछ नि त जग्गै हिँड्ने यहाँबाट।
ए उनीहरूले बनाएको बाटो है।
यहाँ अन्तबाट नआउँदैछ कि गेटबाट छिर्दो रहेछ अहिले।
हामीभन्दा अग्लो छ त नि।
अग्लो अग्लो यो त होचो पो त, योभन्दा अग्लो अग्लो हुन्छ नि यो सानो बच्चाहरू
हो ए छोरादिले पनि त कहाँ भिरदेखि पठाइदिएर है।
ठुल्ठुलो हुन्छ नि। अब पल्लो बाटो भेट्नु आँट्यो हामीले, उताबाट आउने बाटो। अब उताबाट आउने बाटो आएपछि यहाँ चाहिँ यो चाहिँ जक्सन यहाँको यही हो उताबाट आउने बाटो, उता पल्लो गाउँबाट आउने बाटो यो।
हजुर। ए
यहाँ मिस्यो नि त यो बाटो होइन, उताबाट पनि चढ्छ, वारीबाट पनि यता उता दुईपट्टिबाट चढ्छ।
यहाँबाट त धेरै मान्छे चढ्दो रहेछ।
अब यो बाटै बाटो घुम्दै घुम्दै आउँछ यता। त्यो तर फार्म छ क्या त, उता त गाउँ त छैन कि,
भरे हामी यहीँबाट फर्किने कि उतै उतै छ?
हामी उताबाट त बाटो छैन नि, फर्किने यतै यतै हो नि।
फेरि यतै फर्किने
तर उताबाट झर्दा नि हुन्छ, तर हिलो छ होला,
हिलो ग्याट ग्याट पानी परेपछि त हिलो हिलो
हिलो हुन्छ, फेरि चिप्लेर लड्नु खतरा हुन्छ।
है। रातो माटो चिप्लो माटो भनेको कुट्दै कुट्दै आएका हामी।
ल ल हेर्नुहोस् अब
ऊ माथि माथि रहेछ कत्रो कत्रो।
रुखहरू यही हो। अब यहाँनिर यिनीहरूको बाटो चाहिँ अब यता चाहिँ यो पल्लो गाउँ चाहिँ यही हो। ल हेर्नुहोस् दर्शक वृन्द, यहाँ चाहिँ फार्म हो। अस्ति त ठुल्ठुलो भेडाहरू थियो। अब यहाँ उता जानु चाहिँ तार बार छ नि त, सधैँ यही हो।
यहाँनिर
ल हेर्नुहोस् यो गाउँ
यता साइडमा त ऊ नै रहेछ बस्तीहरू।
बस्ती छैन नि त, फार्म हो नि त सबै यो फार्म हो।
त्यो मोजा होला हेर्नु निस्केर।
ल हेर्नुहोस् फार्म। अब यो फार्मलाई चाहिँ हामीले यसरी हेऱ्यो भने उताको गाउँ देखिन्छ। ल हेर्नुहोस् अब हेत्तेरिका। ल जाउँ अब यता उकालो होइन, यता यो तारै तार गयो भने नि ठ्याक्कै माथि पुग्दो रहेछ। यो बारै बार गयो भने त्यो डाँडा, तर अब जानु सक्दैन यो बाटो कसरी खनेर गाड्यो होला बजारले। हामी मान्छेलाई हिँड्ने चाहिँ यिनीहरूले यस्तो बाटो बनाइदिएछ भने उकालो नआइस् भनेर। म चाहिँ यस्तै अस्ति तारै तार तारै तार गएको थिएँ कि ऊ माथि चाहिँ त्यो दुम्सी भेटेको,
हजुर। अब यो त फेरि उतै उतै कता गयो
फेरि उता पल्लोसम्म पुगेर फेरि यता आउँछ उस त्यस्तो घुम्दै जाने नि, उकालो नहिँड्नुहोस् भनेर क्या। साइकल त हिँड्छ नि यहाँ।
भनेपछि त यो त हाइकिङ गर्ने स्टाइलको बनाएको।
अब यहाँदेखि उता पल्लोपट्टि गयो भने उता कजोय नि पुग्छ यो बाटोबाट, साइकलबाटै हिँड्ने कजोय। हाम्रो नेपालीहरू यो बाटैबाट उता कजोयतिर जान्छ। त्यो पर डाँडाको मुनि मुनि जङ्गल छ नि, त्यो जङ्गल जङ्गल तेर्सो। यता उँभो गयो भने चाहिँ जानु चाहिँ यो माथि डाँडामै जाने हो, अखेरी यताबाट गयो नि तर हिँड्नु सके चाहिँ हुन्छ, तर यो उकालो हिँड्नु सक्नुपर्छ।
कस्तो राम्रो मौसम है।
ल अब यस्तो छ है उकालो चाहिँ।
घाम देख्दैछ।
यो यतापट्टिको गाउँ कस्तो छ होला भनेर हेर्दाखेरि चाहिँ यस्तो रहेछ गाउँ। गाउँ त होइन, फार्म। यता आजभोलि चाहिँ हिँडेर हिँड्छ मान्छे, न लट्ठी टेकेर नि 8-10 जना 8-10 जना गोराहरू हिँड्थ्यो यहाँ।
अँ दिदी
सधैँ हिँड्थ्यो।
म दुई तिन खेप भेटेको, म दुई खेप कति खेप आयो नि त्यो डाँडामा, तिन खेप कि चार खेप जस्तो। त्यो आउँदाखेरि यो डाँडामा हिँडिरहेको भेट्थ्यो। दर्शक पनि कत्रो छ यी। हामी अहिले माथि डाँडाको त्यो मुनिको रुखमा आइपुगेको छु। ल हेर्नुहोस् यी, यसो छ ओह्रालो, हेर्नु त उँधो ओह्रालो छुङ्ग छ नि। तर यसो क्यामेरामा हेर्दा त ओह्रालो देखिँदैन, तर यसरी ठाडै गरेर हेर्नुपर्छ, यसरी ठाडै।
हिँडेको रहेन है।
यो यहाँ चाहिँ बाटोमा चाहिँ हिलो हुन्छ, यहाँ चाहिँ झार पऱ्यो नि त। अब बाटो यहीँ आयो फेरि ऊ पर पुगेर फर्केर आउने हो, फेरि उता पनि फेरि यसै जान्छ माथि डाँडामा, घुम्दै घुम्दै जाने बाटो यो।
अब कता जाने?
उभै जाउनु, उभै ए सर्टकटै जाने भने यताबाट ऊ त्यो माथि रुख
ओ यता यतिबाट जाउँ त न है, फेरि गाह्रो हुन्छ
सर्टकटमा जाउँ त ल, बाटै बाटो जाउँ त होइन यो,
फेरि गाह्रो भयो कि
फेरि गाह्रो उकालोमा।
सकिन्छ भनेर हिँड्ने भरे कुरा दुख्यो भने क्यार
ए यो रुख, यत्रो रुखहरू हेर्नु नि, यो तर फेरि जरा हेर्नु त, जरा फिन्जेको तल के गहिरो गाडिनु नपाएर नि दोक्चे दोक्चे भएको छ बुट्टा, बोन्साई जस्तै। ल हेर्नुहोस्, ठ्याक्कै बोन्साई छ नि यो बुट्टाहरू।
दिउँसोको कति बजे अरे?
अहिले बिहानीको 10 बज्न आँटेको होला हौ, 10 बजे छैन होला।
बिहानीको 10।
ए त 15 मिनट रहेछ 10 बज्नु, 10 बज्नु 15 मिनट रहेछ। ऊ कङ्गारू हेर्नु माथि,
त्यताबाट गएको है कङ्गारूले हामीलाई भन्नु।
त्यहाँबाट जाँदा जाँदा उता उता त गएपछि माथिबाट फेरि यो बाटो नि त्यहीँ नै गएको छ माथि डाँडामै। ल हेर्नुहोस् है, हेर्नुहोस् दर्शक, ल हेर्नुहोस् यो माथिको डाँडा यस्तो छ है। हो बहिनी पर भिडियो बनाउँदैछ टिकटक, जङ्गलको टिकटक बनाउँदैछ त्यहाँनिर, टिकटक बनाउँदैछ है। ल अब पर डाँडासम्म हिँड्नु पर्ला अहिले। ल हेर्नुहोस् दर्शक बिरेन, अब यताबाट सर र यो हेर्दै जाउँ अब यो गाउँ। Hello, good morning sir.
पर हिमाल चढ्नु आउने त ऊ पर देखिन्छ त यार। ल यो चाहिँ यता यता फोटो खिच्दैछु। आँखाले त भेट्दैन नि फेरि। अब यो उकालो जाने हो, यो माथिको उकालो ठाडै छ उकालो, यो माथि डाँडा जाने हो उकालो। यताबाट चाहिँ यसो हेरेर जाने हो। ए तपाईँलाई ऊ त्यो पारीको चौरी देखाउँछु म। पार्ट पार्ट देखाउँदैछु नि म। तिनजुरे माथि के अरे देखि माथि डाँडा, तिनजुरेको माथि डाँडामा चढ्दैछ मान्छेहरू, देख्नुभयो दर्शकवृन्द। उकालो चढ्नु साह्रो छ नि। सर्लक्क। ल
भात यहीँ खानुपर्छ क्या।
ए टिकटक बन्दैछ अब बहिनीको टिकटक। ल
कुरो लाग्दैन दाइ।
कुरो लाग्दैन, यता बाटो बाटो छ नि। यो माथि भिरको बाटो।
ओहो,
रमाइलो ठाउँ रहेछ है।
यो त भिर नि हौ, भिर भिर बाटै यता पनि जानु सक्छ कि माथिबाट गयो भने तर चिप्लेर लड्छ भन्ने थियो नि।
लड्यो भने त गयो त फेरि।
गयो नि यहाँ त, यहाँ त अब नाइ भन्ने ठाउँै छैन। भल्नाइ
रुखतिर अड्केर
रुखमा कहाँ अड्किन्छ र, अड्किँदैन नि। यो चाहिँ के अरे कादुरीले बनाएको बाटो जस्तै छ यार यो। गोराहरूले पर मान्छे हिँड्ने बाटै बनाएको होला नि यस्तो। यो एउटा गोरा चाहिँ भेटेँ मैले अघि जाँदै थियो, माथि डाँडा चढेर गएको, तर उता गयो कजोतिर। अब यिनीहरूले काठको सिँढी बनाएको छ नि, टक्क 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 सिँढी
पुरा काठको बनाएको नि हो।
सिँढी। पटेर जोड्छ नि हौ रुखहरू।
उकालो चढियो,
ल हेर्नुहोस् ऊ तलबाट
साह्रै राम्रो दृश्य है।
जङ्गलै जङ्गल।
सगरमाथालाई भुल्ने रहेछ है।
यो ठाउँ त
हाइकिङ गर्न लायकको ठाउँ रहेछ साथी हो होइन।
यो रुख हेर्नु है पुगेरै। अब त्यहाँनिर रुख कस्तो जरा थुप्रो छ भने कति बाक्लो रुख छ हेर्नुहोस् है। अब यहाँनिर
सबै यहाँ त बोक्रा पिल्सेको रुख मात्रै मात्रै रहेछ धेरै है।
यो ढुङ्गामाथि यो ढुङ्गै ढुङ्गा त के हुन्थ्यो नि।
त्यही त
अब यहाँ कहाँ उम्रिन्छ र अरू बिरुवाको त मौकै छैन। हेर्नु न पट्टेर वन, बिस्तारै हिँड्नु,
रमाइलो। पारिपट्टि हेर्नु चाहिँ के ठाउँ अरे यो?
सास बढ्छ नि। यो चाहिँ माउन्ट यहाँको हिल डाँडा,
टेलर हिल डाँडा। ऊ यो देखेको त टेलर होइन त, टेलर गाउँ।
उताको त टेलर हो। यो चाहिँ यहाँको चाहिँ सबभन्दा अग्लो डाँडा यही हो।
टेलर गाउँको त ऊ देखियो टेलर गाउँ।
यो जङ्गल हेर्नु नि,
ऊ पर
ल हेर्नुहोस् पट्टेर जङ्गल, यस्तो जङ्गल छ र पो सेतै।
अरे हो
ए
यहाँको रुखहरू चाहिँ त्यही हुँदो रहेछ है।
अब यो तलबाट बारेको यी
चिल्लाएको जस्तै नि।
चिल्लाको रुख नि हो। यो अर्कै अन्तै संसारमा गएको जस्तै छ।
नाइस।
यहाँनिर लेखे पनि छ मान्छेले लेखे पनि रहेछ।
Thank you भनेर लेखेको छ क्या।
यो कोही के हो भने यो लेखेको छ, पुरै गेटै बनाइदिएको छ, पुरै लेखेको छ यहाँनिर
के राम्रो है।
ढुङ्गा। अब फार्म चाहिँ उ तल, ऊ तल फार्म देखाउन रे उ तल हो। यो हो फार्म, यता पनि छ फार्म, उता पनि।
ए यहाँ ढुङ्गा माथि बस्नु अब यहाँनिर एकछिन। यता जाने बाटो पनि रहेछ नि त दाइ।
कुन चाहिँ यही हो नि बाटो त, हामी जाने बाटै त्यही हो नि।
यहाँ ए आउँछ रे।
ल यही हो हामी जाने बाटै। अब अहिले यसरी हिँड्ने हो टैँ टैँ।
ल हाम्रो दाइ हेर्नु त, 74 वर्ष पुगेको दाइले पनि यस्तो मजाले हिँड्नुहुन्छ।
अनि यो त अब दिनचर्या नै भयो नि, दिनचर्या भन्छ यसलाई, सधैँ हिँड्नेलाई
त्यही त, जति हिँड्यो त्यति रमाइलो है।
त्यो दिनचर्या। तर अब बिस्तारै हिँड्नुपर्छ, थाक्छ नि,
म त थाकेको अनुभव त भएन हौ, रमाइलो पो भयो।
थाक्छ। ल एकछिन यहाँबाट चाहिँ आराम गर्नुपर्छ एकछिन। अब यहाँ बसेर थाक्यो अब रे।
ल हाम्रो दाइ आराम गर्नु
यो जङ्गल कस्तो छ भनेर देखाइदिएको मात्रै हो। यो यस्तो छ पट्टे, मैले फेरि पज गरेर ल्याएको नि त।
ए पज गरेर ल्याउनु
ल हेर्नुहोस् अब यो रुखहरू बनसाई गरेर जस्तो देखिन्छ। अब यता हेर्नुहोस्, यो ऊ त्यो माथिको त्यो डाँडा त हो त्यो घर त्यहाँ।
जति उकालो गयो त्यति रमाइलो।
अब त्यहाँ उता चाहिँ छैन बाटो, अग्लो डाँडा त्यो हो। अब ल हेर्नुहोस् यहाँ उँधो, यता हेर्नु त भिर जस्तो देख्छ नि, भिर छङ्ग परेको भिर, सबै चिजहरू आँखाकै पवित्र हो नि त।
जति उकालो त्यति रमाइलो है। घर बसिराखेको केही देख्दैन, घरबाट निस्केपछि यस्तो देखिन्छ है साथीहरू, होइन?
नेपाल बसेर, नेपाल बसी बसी कुन के अरे घरै बसी नेपाल देख्ने भनेको यही हो।
नेपाल बसे घरै बसी थालै बसी नेपाल देख्ने।
नेपाल देख्ने। अब हिमाल चढ्नेहरू यतै देखिन्छ। अब यो उकालो उकालो। अहिले चाहिँ माथिबाट ड्रोन पठाएर खिच्दैछ कि भिडियो, त्यसले गर्दाखेरि देखिँदैन, माथिबाट आकाशमा मात्रै हिँडिरहेको छ हामी। भुइँ ल हेर्नुहोस् अब, ऊ काग
मुढे अड्डा, मुढे अड्डा, मुढे अड्डामा बस्नु पर्यो।
मुढे अड्डा छ यहाँ। मुढे अड्डा
बोल्न आउँदैन, के गर्ने? यहाँबाट पल्टेर गयो भने त तलै पुगिन्छ होला।
छैन, यहाँ ओह्रालो झऱ्यो भने त मर्छ नि मान्छे।
त्यही त।
अब चाहिँ डाँडामा आइपुग्नु आँट्यो है। सातेनेरको बिचको डाँडामा यो तारबार,
डाँडाबाट अपरेसन
यो रुख नबढेर हेर्नु नि। अब यहाँ चाहिँ यो तलको त्यो गिट्ठे रुखले छेल्छ कि नभए छ्याङ्गै देख्छ।
हाम्रो केटाकेटी नै यहाँ त आइपुगेको छैन होला।
आएको छैन यिनीहरू, के आउँथ्यो
यहाँ आउनु मन लाग्यो तिनीहरू त कस्तो रमाइलो।
यहाँ आउँदा टाइम पनि हुनु पऱ्यो नि तिनीहरूलाई टाइम पनि हुनु पऱ्यो नि त।
हजुर
अन्त
होइन, बिदाको बेलामा त टाइम हुन्छ नि,
छुट्टी मान्ने होला। ल हेर्नुहोस्
त्यतिखेर आउँदा त हुन्थ्यो होला नि।
अब यो के टावर हो नि, यो सबभन्दा अग्लो चाहिँ यही नै हो।
टावर के को टावर हो यो?
अनि यहाँको अग्लो त खोइ पनि अनि एसी सेसी राखेको छ के हो। यो डाँडाको नाम चाहिँ अब यहाँ बसेर हेऱ्यो भने थाहा भइहाल्छ के डाँडा भनेर। यहाँदेखि चाहिँ यहाँ छ नि त रेन्ज। यो डाँडाको नाम चाहिँ ट्री हिल अरे हो।
हजुर
डाँडा नाम चाहिँ वान ट्री हिल अरे, ट्री हिल भन्दो रहेछ यसलाई।
अब हामी यहीँसम्म मात्रै रहेछ नि,
यहाँसम्म त्यो बाटो उता तार बाऱ्यो नि त, यता गयो भने ऊ पर जानु सकिन्छ, तर यता छिर्नु सकिँदैन। ऊ म ऊ त्यो परको चुच्चो ऊ त्यो पर देख्छ नि, ऊ त्यो परको त्यो चाहिँ कजुवाई भन्छ।
यहीँबाट बार्दैछ नि। हजुर
यहाँबाट एउटा चुच्चो देख्छ नि पर डाँडा, त्यो डाँडा कुन चाहिँ हो भने
माथि चाहिँ मिलाउनु हुँदैछ है साथीहरू।
ल यो चुच्चो डाँडा चाहिँ कजुवाई। अब यो माथि डाँडाबाट हेर्दा चाहिँ सबै देख्छ नि, त्यो मोबाइल टावर त्यहाँ भयो, तर टाढो छ, सुई सुई हेरेर आउनुपर्छ। अब यो तलको टेलर गाउँ,
के रमाइलो छ र।
टेलर गाउँ है, यो तल रुख छ मुनि, यो गाउँ है टेलर गाउँ, यो रुखले छेलेको छ।
हो मेरो देब्रे खुट्टाको मोजा चाहिँ के भयो होला?
यता चाहिँ गाउँ छैन, कति धेरै छ चौरीहरू र फार्मरहरू।
हजुर
आमामामा ल हेर्नुहोस् अब फार्मरहरू, यता हेर फार्मरहरू सबै चौरी हो यो खालि। अब यता गरेर अब यतापट्टिको डाँडा हेर्नु फेरि, यहाँ फलामे ढुङ्गाहरू पाउँछ यहाँनिर। यतापट्टिको गाउँ चाहिँ यस्तो रहेछ, रुखले गर्दा देख्दैन,
यताको साइडमा त घरहरू रहेनछ, फार्म हाउस।
सबै फार्म। अब चौरी मात्रै नि हो, पछि पछि त बसाउँछ होला बस्ती।
भेडा गाई सबैको फार्म हाउस। धेरै टाढो छ, देखिँदैन। ल अब जाउँ होला है।
जाउँ अब यति नै यहाँदेखि त अब यो
यो चाहिँ के को टावर अरे?
हजुर यो के को टावर हो नि यो?
के को टावर अरे यो?
यहाँनिर लेखेको छ वार्निङ, भित्र जानु सक्दैन। माथि चाहिँ चढ्ने ठाउँै रहेछ नि त, उयो हेर्ने ठाउँै रहेछ नि, बनाएको रहेछ यिनीहरूले।
टावर हो यो। सबैभन्दा अग्लो पो होला क्या हो यहाँको?
यहाँको डाँडा यही हो नि त। यहाँ यो एलाकाको डाँडा यही होला। ओ टेल्सा टावर हेर्नु त कति अग्लो देख्छ त्यो पर।
टावर।
यहाँ ऊ त्यो परको हो नि त। अब यताबाट हेर्नु न टेल्सा टावरको।
ए पर रहेछ नि यो त, नदी के अरे तल पो देखिँदो रहेछ।
टेल्सा टावर तलै त्यहाँबाट हेर्दा त यो होचो देख्छ, त्यो त अग्लो छ नि त्यो डाँडा त, देख्छ अलिअलि देख्छ।
त्यहाँबाट फेरि अरू तल हुन्छ। जुम गर्दा देख्यो।
यताको गाउँ परकोसम्मको देख्दो रहेछ हौ।
अर्को मोबाइल आउनु पर्ने रहेछ, यो मोबाइल जाबो यो त फोटै राम्रो आउँदैन।
ल ल अब यो माथिको डाँडा यति नै हो अब चाहिँ होइन। अब टिकटकमा मान्छे यति यहीँसम्म मात्रै आउँछ। यो ढुङ्गाहरू फलामे ढुङ्गा हो नि त।
कस्तो रमाइलो, कति रमाइलो
यो टिकटक बनाउने ठाउँै हो नि त। अब म चाहिँ यहाँ बसेर
बनाउने ठाउँ अरे
ल अब चाहिँ 32 मिनट भएछ। अब चाहिँ आदरणीय दर्शकवृन्द भन्नेमा पुगे जस्तो छ हौ।
है।
अब 32 मिनट।
मेरो त छैन
ल आदरणीय दर्शकवृन्द, अब चाहिँ बन्द गर्नु पर्ला।
हाम्रो दाइको युट्युब च्यानलमा
यहाँनिर के यी गलप पनि फालेछ। यो हाम्रो युट्युब च्यानलमा कसै गरी कष्ट गरी हेरिदिनु होला भन्दै,
हेरिदिनु होला। हेरेमा राम्रो लागेमा लाइक अनि सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
राम्रो लागेमा लाइक सेयर अनि कमेन्ट सब्सक्राइब गरिदिनु भुल्नु होला। Thank you.
धन्यवाद।